नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्छौँ। जसरी राजावादीहरूको आन्दोलन दिनहरू लम्बिँदै गर्दाखेरि मास खस्किँदै गएको, कतै राजावादीहरूको आन्दोलन समाप्त पो हुने हो कि भन्ने किसिमको चिन्ता छ भने अर्कोतर्फ माओवादी राजावादीको प्रतिकारमा खुलेरै लागिसकेको छ। हिजो पनि वाइसिएलले हिमानी शाहको दीप प्रज्वलन कार्यक्रमलाई बहिष्कार गरेको, ढुङ्गामुढा गरेको सम्मको अभिव्यक्ति छ। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर चर्चा परिचर्चा गर्नेछौँ भने अर्कोतर्फ नेकपा एमालेको झोले अभियान, महु झोले अभियान भनेर जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा थिम पोस्टर पनि सार्वजनिक गरेका छन् भने एउटा चर्चा परिचर्चाको केन्द्रबिन्दुमा परेका छन्, धेरैले ट्रोल पनि बनाएका छन्। विशेष गरी कुराकानीको निम्ति अर्थविद बोधराज नेउपाने हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर नमस्कार।
के छ, आराम हुनुहुन्छ?
एकदम
राजावादीको आन्दोलन पश्चात हराउँदै जानुभयो, कता गायब हुनुभयो?
म गायब भएको छैन, म घाममा ननिस्केर
किन सूर्यले पोल्छ भनेर हो?
होइन। राजावादीहरूले जनताको एजेन्डा नबोकेको, विशुद्ध राजा हो देश बचाऊ भनेर हिजोको जस्तो यिनले मन्दिर बनाएर मन्दिरमा राख्ने राजा खोज्या हुनाले मलाई चाहिएन।
खोपीको देउता बनाउन खोज्दैछन् ज्ञानेन्द्रलाई शिरपिस लगाएर, होइन?
मन्दिर पूजा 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 गरेर राखेर हुँदैन।
जनताको एजेन्डा।
समस्या हामीलाई व्यथिति राज्यमा अति छ, व्यथितिको अन्त्य गर्नुपर्ने शक्तिशाली व्यक्ति चाहिएको छ, व्यथितिको अन्त्य गर्ने व्यक्ति चाहिएको हो नि त हामीलाई, होइन? अनि त्यसपछि गएर त्यो व्यक्ति चाहिएको छ जोसँग अधिकार भएन भने त्यो व्यक्ति कसरी बाँकी रहन्छ, त्यो व्यथिति कसरी हटाउन सक्छ, होइन? गोठालो त लौरो लिएको चाहियो त हामीलाई, होइन? त्यो हुन्छ। अनि अर्को कुरो के छ भनेदेखि ग्रासरुटको एजेन्डा अर्काले उठाइदिए नस्वीकार्ने, आफूले नउठाउने भनेपछि अनि त्यो भए पछाडि मलाई त्यसमा जागा चलेन।
होइन, जुन राजावादीको आन्दोलन अहिले जुन जुन कमान्डरहरू छन् नेतृत्व गरिरहेछन्, राजेन्द्र लिङ्गदेन, कमल थापा, नवराज सुवेदीदेखि केशरबहादुर विष्टहरू, उनीहरूले जनताको एजेन्डा बोकेको छैन पछिल्लो समय।
यी चारैजना मान्छेहरूको एउटा पनि काम छैन।
त्यसो भए
कमल गाई थापा, राजेन्द्र ओली, अनि त्यो नवराज पूर्व पञ्च के पञ्चायत के आयोग छ के त्यो संरचना आयोग के भन्छ होइन, त्यो आयोग पञ्चको एकदम ऊ। अनि अर्को म इमान्दार हो, मेरो बाउ प्रधानमन्त्रीको छोरो, मलाई टिको लगाएर प्रधानमन्त्री बनाउनु पर्छ भन्ने केशरबहादुर विष्ट। यी जनतासँग जोडिएकै छैनन् क्या। अब यसमा अलिकता भिड बोकेर आउन सक्ने भनेको राजेन्द्र ओली हो। राजेन्द्र ओली प्रत्यक्ष निर्वाचन जित्नलाई ओली चाहिन्छ, समानुपातिक भोट ल्याउनलाई राजा चाहिन्छ। त्यो बिचरालाई होइन, एउटा फुल अर्को फुल, कुन फुल रोजु म, एउटा जुन अर्को जुन, कुन एउटा जुन एउटा तारा, कुन तारा रोजु म भने जस्तो, त्यो गिदा भने जस्तो।
तर तपाईँले त्यो राजेन्द्र ओलीको ट्याग लगाउँदै गर्दा त्यो राजेन्द्र एकतिर ओली अर्कोतिर भयो होइन र? हेलिकप्टर चढेर भाग्न तयार हुनुहोस्, छुट दिन्छ भनेको होइन?
त्यस्तै ए बाबा, त्यो दोहोरी खेल्दाखेरि छ नि दाजु बहिनी नै दोहोरी खेलेर मजाले गीत गाउनु थाल्यो भने त्यो दोहोरीको बिचमा तिनीहरूको प्रेम सम्बन्धी गीत गाइरहेको छ भने नि त्यो दाजु बहिनी भनेर त्यो बोलले कहिले पनि भन्दैन क्या। भुवन केसी र करिश्मा के हाम्रो के करिश्मा मानन्धर होइन, अर्को के करिश्मा केसी नै भयो होइन, होइन।
मानन्द,
अनि अर्को हाम्रो श्री क्रिस्टी केसी,
सृष्टि केसी,
सृष्टि क्रिस्टी मैनाली भन्ने थियो नि त्यो पहिलाको होइन, केसी केसी लगायो भने त्यो केसी लगाए पछाडि हामीलाई त्यो केसी र केसी लाँदा यिनीहरू त दिदी बहिनी के खेले होला भन्ने फिल्म भने जस्तो लाग्थ्यो कि हुन्छ नि होइन। जस्तो कपुर खानदानमै कपुरै हिरो छ, कपुर नै हिरोनी हुँदाखेरि कस्तो कस्तो फिल्म हुन्छ नि, तर फिल्म हेर्दाखेरि त तपाईँले देख्नुहुन्छ नि त, त्यहाँ त पटकथा त बन्छ नि, त्यो कथावस्तुले मान्छ नि। हो, राजेन्द्र ओलीले मुख छोड्नु त्यही हो, हेलिकप्टर चढ उ गर। अब त्यहाँ फुटबल खेल्दाखेरि दुश्मन हुन् ती भने, दुश्मन हुन् ती खेलाडीहरूको जति चिनजान साथीभाइहरू जस्तो एउटा टिम नआइकन अर्को टिम बन्छ, तर एउटा टिमले अर्को टिमलाई हराउनलाई ज्यान फालेर लागेको देखिन्छ।
ओहो यिनीहरू त परस्पर विरोधी हुन् भन्छौँ हामी, तर उनीहरू त फुटबल खेलाडीहरू हुन् नि त, हो। त्यस्तै यो जम्मै राजेन्द्र ओलीको र उसको, ओली र ऊ यो फुटेको र बोलेको होइन।
तर सर
राजेन्द्र खड्की र राजेश हमाल भेटिने बित्तिकै बाङबुङ ठोक्या ठोकी गर्छन्। राजेश हमालले त भाँचिने गरी हिर्काइहाल्छ नि त राजेन्द्र खड्कीलाई राजेश हमालले,
टेबल सेयरिङ गर्छन् नि पर्दा बाहिर पछाडि त, त्यो कथा पटकथाभन्दा बाहिर टेबल सेयरिङ हुन्छ ओली र राजेन्द्र लिङ्गदेनको।
है। कस्तो कुरो गरे हो, त्यति त हो नि। नभएदेखि दुर्गा प्रसाईलाई फसाउनलाई षड्यन्त्र त्यसरी कहाँ हुन्छ?
कसले फसायो दुर्गा प्रसाईलाई?
राजेन्द्र ओलीले। राजेन्द्र ओली तिनकुनेको कार्यक्रममा गइदिएको थियो भने नि, त्यहाँ ज्ञानेन्द्र शाहीहरू यिनीहरू लगायतको मान्छे थियो भने नि त्यो राजनैतिक हुन्थ्यो, अहिले जेलमा मान्छे कोही पनि हुँदैन थियो। र त्यहाँ न पत्रकार मर्थ्यो न जडीबुटी चल्थ्यो। त्यहाँ अस्ति जुन हाम्रो छ नि कमल गाई थापालाई समातेर लग्यो नि बाछो समाते जिङ्गारलाई, होइन, बाछो घिसाएर जिङ्गाएर घिसारियो नि नक्सलबाट।
नक्सलबाट लग्यो।
हो त्यस्तै घटना तिनकुनेको सुरक्षा घेरामा हुन्थ्यो, नहुने होइन, धरपकड हुन्थ्यो प्रहरीसँगको। त्योभन्दा एक इन्च पनि तलमाथि केही हुँदैन थियो, न मञ्चमा अश्रु ग्यास बर्सिन्थ्यो न आगो लाग्थ्यो। त्यहाँ राजेन्द्र ओली भएको भए यो न्यून भिजिबिलिटीले गोली हान्न पाउँदैन थियो, के त्यो पुरानो अश्रु ग्यास हान्न पाउँदैन थियो। घर घरमा लडाइँ गर्न गएका हुन् राजावादीहरू। त्यो दिन त त्यत्रा मान्छेहरू जम्मैतिरबाट आग जाने ऊ तोडफोड भयो नि त। अनि एयरपोर्टबाट निर्मल निवास पुगन्जेलसम्म पोलमा शुद्ध ठोकिएनन्, बिजुलीको पोलमा शुद्ध ठोकिएनन् राजावादीहरू। अनि त्यसपछि गएर यो बल्खुमा कार्यक्रम गर्दाखेरि त्यत्तिकै यो ठोक्ने बस्नेतले मान्छे नलगाए भएदेखि त्यहाँ अस्त्र चलाउनु पर्दैन थियो। अनि तिनकुनेमा सौहार्दपूर्ण तरिकाले ठाउँ ठाउँबाट जुलुस निस्केर त्यहाँ जम्मा हुँदै गर्दाखेरि के चाहिँ भएको थियो र त्यो तिनीहरूले उ गरे? पोखरामा त्यत्रो राजावादीहरू निस्के, तोडफोड भएको थियो भने त्यहाँ तोडफोड गर्न, अराजकतालाई अप्नाउन, दुर्गा प्रसाई फसाउन, त्यहाँ तिनीहरूलाई फसाउने। अब राजेन्द्र ओलीभन्दा राजाको एजेन्डा बोक्नेमा अर्को आयो, सौता आयो भनेर सौतालाई जगल्ट्याउन गएको राजेन्द्र ओली।
भनेपछि दुर्गा प्रसाई राजावादीकै एम्बुसमा परे।
एकदम त्यो दिन नराखेको थियो भनेदेखि न मान्छे मर्थ्यो, न त्यहाँ तोडफोड हुन्थ्यो, न आगलागी हुन्थ्यो, न केही हुन्थ्यो, के पनि हुँदैन थियो। त्यो नितान्त राजनैतिक आन्दोलन हुन्थ्यो। संसदीय दलमा राजाको एजेन्डा बोकेको पार्टीको सदस्य हुन्थ्यो। राजेन्द्र ओली त्यहाँ गएन, त्यति त गएन गएन। मैले त्यही दिनदेखि उसलाई ओली भने हुँ। त्यो ओलीले ज्ञानेन्द्र शाही भन्ने होइन, हाम्रो क्यार कान्छो
जुम्लाको सांसद।
उसलाई सांसद, उसलाई उता हिजो क्यामेरा देखे पछाडि बोलिहाल्नु पर्ने मान्छे हो नि त, भिड छोडिदियो। उसलाई राजा आउने आन्दोलनमा गएर भाषण गर्नलाई आतुर भएको छ, जुरुक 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 भएको छ। त्यो मान्छेलाई राजेन्द्र ओलीले क्यान्टिनमा राखेर सिंहदरबारभित्र चुस्की लिँदै पक, चुस्की लिँदै पक, चुस्की लिँदै पक, जब त्यहाँ ठटाउनु थाले अब जा, अनि त जान्न पा। त्यहाँ धवल शमशेर मात्रै हुँदैन थियो नि।
तर यो आन्दोलन
ज्ञानेन्द्र शाही हिजो पार्टीले नछोडिँदाखेरि पनि दुर्गा प्रसाईकोमा बल्खुमा आफै पुगेका मान्छे हो ज्ञानेन्द्र शाही। तिनकुनेको आन्दोलन छोडिदियो। त्यो मान्छेलाई रोकेर राखेर अनि अब अहिले दुर्गा प्रसाई गए पछाडि तपाईँले आजसम्मको आन्दोलनमा हेर्नु होला, बरु कमल गाई थापाले त्यो होइन धर्म संस्कृति नागरिक बचाउ अभियान भने त्यो त्यसको नाम लिनलाई सर्लक्क ऊ भयो, त्यत्रो जनताले हुटिङ गर्यो, सुन्नुभयो नि तपाईँले, गर्यो।
नागरिक बचाउ अभियान
त्यो राजेन्द्र ओलीले दुर्गा प्रसाईलाई को बारेमा केही बोले थाहा छ? थाहा छ मञ्चमा
बोल्नेहरू पनि अराजक भए, घुसपेट भयो भनेर कारवाही हुन्छ भन्ने सुनिएको छ न्युजहरू।
कसलाई? दुर्गा प्रसाईलाई।
दुर्गा प्रसाईको समर्थकहरू
त्यो दुर्गा प्रसाईको यथार्थ कुरो के के आइरहेछ भने नि, त्यो हाम्रो सुमन कार्कीले भन्यो नि, तपाईँले त जम्मै मान्छेलाई चिन्छु भन्नुहुन्छ नि त, त्यो सम्पर्क छ भने होइन भने। अनि उनीहरू के भन्छन् त भने, के उनीहरूले के भने त, मोदीले होइन सी जिनपिङले के भन्यो भने चिन्जान छ होइन भने छ।
सी जिनपिङले
अनि उनीहरूले के भने त भने चिन्दिनँ भन्यो है, सुमन कार्कीले भनेको छ नि, राजेन्द्र ओलीले चिन्दिनँ है भन्यो। त्यहाँ गएका राजावादीहरूसँगै गएका मान्छेले चिन्दिनँ है भने। अर्को त्यो उसमै गएर बसेर आएको सदना गएर के भन्यो सांसदमा, दुर्गा प्रसाईको फोटो देखे पछाडि यहाँ बस्न नआउने रहेछ भनेर म निक्लेर आएको भनेर सदना गएर बोल्यो। यस्ता फटाहरूले ल्याउँछन् राजा, यी राजा ल्याउने हुन्। समानुपातिक भोटको लागि राजा भन्ने हो राप्रपाले।
मिसन 84 मा आन्दोलन टार्गेटको लागि आन्दोलन गर्दैछ राप्रपा।
यही चाहिँ कहीँ पनि गर्दैन।
त्यसो भए।
राजाको राजा जुन दिन शेरचन्द ओली सुध्रियो भने यो व्यवस्था सिद्धियो। यी सिद्धियो भने कि यी सिद्धियो कि व्यवस्था सिद्धियो। शेरचन्द ओली सुध्रियो भने, राजेन्द्र ओलीको राजा आयो भनेदेखि राप्रपा सिद्धियो। राजा आइसके पछाडि राप्रपा के काम, के का लागि चाहियो राप्रपा?
तर शान्तिपूर्ण आन्दोलनबाटै यो व्यवस्था फाल्ने भनेर कहिले नक्साल, कहिले शान्ति बाटिका, कहिले सिफल पुगेर आन्दोलन चर्काइरहेका छन् नि राजावादीहरू। फुलको गुच्छा दिएर व्यवस्था हटाउने रे।
त्यो त असारा किसानले हातगोडामा हिलो नलाने गरी धान रोपेर सत्याउँछु भने जस्तो कुरो। शान्तिपूर्ण राजा आउने, शान्तिपूर्ण राजा आउनलाई राजेन्द्र ओलीका सबै मान्छेहरू गएर अहिले खेतमा गएर हात खुट्टा हिलो नलाइकन धान रोपेर आउनुपर्छ। त्यस पछाडि मात्रै
त्यो त तपाईँको टोयलेट बस्दा पिसाब नखेरी दिशा गर भने जस्तो भएन भने त्यो सम्भव छ?
सम्भवै छैन नि। शान्तिपूर्ण तरिकाले गर्नलाई कि यसको एजेन्डामा स्थिरता रहनुपर्छ, कि यसको एजेन्डा राखे पछाडि अर्को एग्निस्टको एजेन्डाको कसैलाई पनि सपोर्ट गर्नु हुँदैन, हैन। सङ्घर्षशील जहिले पनि देश र जनताको हरेक आवाजमा बुलन्द गर्दै लिएर जानुपर्छ र विकल्पमा यी खत्तम भयो भने पछाडि वैकल्पिक शक्तिको रूपमा उदय हुनुपर्छ। त्यस पछाडि अनि शान्तिपूर्ण तरिकाले झ्याम्म जनताले भोट हालेर खर्लप्प लिएर आउनु पाइन्छ।
होइन, धेरैले के आकलन गर्न थालिसके भने जुन अहिले आन्दोलनको नेतृत्व गरिरहेछन् संयुक्त जनआन्दोलन समिति बनाएर, यिनीहरू पछि मान्छे आउँदैनन्, अब राजै प्रत्यक्ष रूपमा सडकमा झर्नु पर्यो अनि मात्रै मान्छे आउँछन् भन्न थाले पछिल्लो समय।
तर सिद्धिँदैन।
सत्यता छ?
एउटा कुरो के छ भने 60देखि राजा नआउने होइन, राजावादीको आन्दोलन तुइयो भनेर कसैले भन्छ भने पत्याउनै पर्दैन। राजावादीको आन्दोलन एकदम सशक्त रूपमा गएको छ। राजा पक्षधरहरूमा जनताहरूको अभिमतहरू उभारहरू व्यापक रूपमा आएको छ, होइन। अहिले तपाईँको के कुरा, कस्तो कुरा गर्नुहुन्छ, रविलाई जेल हाले, होइन, गणतन्त्र मुर्दाबाद भनेर नारा लाउँछ रासोपाको त्यहाँ कार्यकर्ताले, हो। वकिललाई भूमिनन्दनलाई कुटियो, यो गणतन्त्र मुर्दाबाद राजा चाहियो भन्न थाले। रेशम चौधरी समातियो, त्यहाँ सिके प्रसाईका र होइन सिके
सिके राउत,
राउतको, सिके राउतका र रमेश चौधरी रेशम चौधरीका मान्छेहरू थिए, सबैले गणतन्त्र मुर्दाबाद भनेर नारा लाए।
रेशम चौधरी।
केही हुने बित्तिकै राजा पक्षमा उफ्रिहाल्छ मान्छे। जनता राजा आउँछु भने दिन वेर लाएर आयो, हो। राजावादी आन्दोलन भनेर कमल के त्यो राजेन्द्र ओली जस्तोले बोलाएको ठाउँमा लाखौँको भिड, गणतन्त्रको ओलीले बोलाएको होइन, झोले ओलीले बोलाएको भन्दा बढी मान्छे राजेन्द्र ओलीले बोलाउँदाखेरि भयो। जनताले साथ नदिए, जनताले शेरचन्द ओली थर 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 भए, कट्टुमा पिसाब फेरे,
अहिले डराइरहेछन् नि, निषेधाज्ञा जारी छ नि दाइ, देख्नु भएन?
कट्टुमा पिसाब फेरे, निषेधाज्ञा लगाएर सुरक्षित भएर बसेका छन्, होइन।
डराएको छैनन् र अहिले?
3 चोटि 5 चोटि छलफल गर्न थाले, मुख छाडेर बसेको त्यो गाली सराप्या मान्छेलाई आइजन हो चुरोट सल्काउन्जेल भयो भने सँगै बस्नु चुरोट खाउँ भनेर बोलाउन थाल्यो, बोलाउन थाल्यो। अब यो झोले ओलीले होइन विपक्षी दलको प्रचण्डलाई पनि टेलिफोन गरेर पनि ए हजुर आइदिनुहोस् न भनेर रिक्वेस्ट गर्नुपर्ने दिन आयो। भने पछाडि यहाँभन्दा छुलछुल के भए, बरबराएर हिँडेको छ नानी बाउदाल, त्यहाँ आउने मान्छे नेपाली जनतै होइन रे उसले भने, रैती दुनियाँधरि एउटालाई कुटेरे साँच्चीकै उसलाई जिन्दगीभरलाई पुनी गरी
राम धुलाई हानियो।
राम्रैसँग सम्झाए जनताले, त्यसलाई त भगवान्ले राम्रैसँग सम्झाए नि त, होइन देखाइदिए नि त। छोरो त प्याट अर्काले मारिदियो, सहेर बस्नु पर्यो नि त। जनता छोरो मारो भने पछाडि यसलाई उपयुक्त शब्द यही दिन प्रहार गर्न मिल्छ यो शब्द।
श्रीमती यसलाई छोरो मरेको देखे पछाडि यसले घर 5 वर्ष सिनो सियाएर भन्नु पर्यो नि। त्यो चाहिँ के अपराध लागे होइन रे त्यसलाई, जनतालाई जनता होइन भन्ने
तर राजा बलात्कारी हुन् भन्दैछन् नि प्रचण्डले पछिल्लो समय।
हो। त्यो त्यही हो बर्बरता भनेको। अहिले मान्छेका हरेक स्टेपहरू हुन्छन्, हरेक स्टेपमा सुरुमा मान्छेले के गर्छ भने अस्वीकार गर्छ, त्यस्तो पनि होला र, कहाँ हुन्छ, सम्भवै छैन होइन न, अनि वास्तवमा भइसकेको हुन्छ। त्यस पछाडि उसले बार्गेनिङ गर्न थाल्छ। त्यतिखेर चाहिँ हे भगवान् यो समाचार झुटो भइदियोस्, हे भगवान् यस्तो चाहिँ नभइदिया होस्, हे भगवान् यो चाहिँ मलाई भगवान्ले आएर सर्लक्क जोगाइदिउन्, मेरो बितेकै मान्छे भए पनि जुर्को उठाइदिउन्, त्यो भन्ने हुन्छ, उठ्दैन। त्यस पछाडि तेस्रोमा गए पछाडि मान्छेले बार्गेनिङ गर्न थाल्छ, हे प्रभु म के दिन्छु, बोको चढाउँला, म तिम्रो गरौँला, भाकल गरौँला, लौ प्रभु यस्तो गरिदिनुहोस्, बार्गेनिङ गर्न थाल्छ।
भाकल गर्छ।
त्यस पछाडि एङ्गर, रिसाउन थाल्छ मान्छे। किन रिसाउँछ? मैलाई पर्नु पर्ने, अरूलाई चाहिँ हुनु नहुने, मैले मात्रै बिहोर्नु पर्ने, म मात्रै खत्तम भन्न थाल्छ। अहिले नानीबाउ दाहालको हालत त्यही बर्बरतामा छ।
जनतासँग नाङ्गिसके पनि अझै राजालाई बलात्कारी, भ्रष्टाचारी, तस्कर भनिरहेछन् 2-3 दिन अगाडि पनि।
यस्तो छ नि त, खाइपाई आएको ठाउँ छोड्ने बेला भएपछि त्यतिखेर मान्छेले मर्ने बेलामा टाउकै काटिसकेका बोकोले पनि खुट्टा फटफट फटफट पार्छ, टाउको काट्या भाले छोडिदियो भनेदेखि डाँडो काट्छ, हो सुँगुरलाई च्वाट्ट काटेर छोडिदियो भने बुच्चेले डाँडो काट्छ, बुच्चेले डाँडो काट्छ नि त, हो। भनेदेखि अब यो त्यो बर्बरता भन्ने हुन्छ, त्यो प्रचण्डलाई भएको अहिलेको बर्बरता त्यही हो। कारण यति हो, शेरचन्द ओलीहरूले त्यति भिड लिएर उनीहरू निम्ति तिनवटा परियोजनाका अरब अरबका घुसका पैसाहरू झर्लप्पै सिद्धिन्छन्, सर्लक्कै सिद्धिन्छन् उनीहरूका। त्यत्रो पैसा राजेन्द्र ओलीसँग छैन, त्यत्रा मान्छे कहाँबाट आए? यो यिनीहरूलाई तनाव।
काङ्ग्रेसले पनि
यिनीहरूले तराईमा जाँदाखेरि भक्का किनेर खाने बेला घन्टा हिसाबले पिस रेटले मान्छे किनेर लिएर आएका छन्। राजेन्द्र ओलीको के त्यो गिरिबन्धु ओलीको जनकपुरको कार्यक्रममा 2 बजेदेखि 3 बजेसम्म 2 घन्टाको लागि 300 का दरले मान्छे बोलाएको रहेछ। यो सदन के त्यो प्रदेश सभाको सदना गफ दिँदा दिँदै यो गफाटले समय बित्या पत्ता पाएन। अनि लाठा जाँदा उसो बालो आउने बेला घडी हेर्दाखेरि समय सिद्धियो, मान्छे जुरुको उठेर हिँडे अनि गुर्र बाहिर निक्लिया। तपाईँले हामीले देख्यौँ
तर हिजो ढुङ्गा हाने त वैश्यले दीप प्रज्वलन कार्यक्रममा हिमानी र हिमानीको छोरा उपस्थित कार्यक्रममा ढुङ्गा हाने, एउटा भ्रम छरिँदै थियो हिमानीलाई लखेट्यो भनेर
त्यो त कसले यसैलाई त भन्छ बर्बरता।
वैश्यले।
अब वाइसिएलको पहिल्यैदेखिको प्रचण्डको पछि लाग्ने झोले भन्ने शब्दहरू छन् नि, त्यस्ता खाले मान्छेहरूको ती जुन मानव होइन के त्यो जन्मदै त्यस्तो नेचरको जन्मिया हुन्छ होइन, त्यसलाई होस हुँदैन आफू के हो भन्ने कुरो।